केही समय अगाडि गोर्खामा एक महिलालाई सुत्केरी व्यथा लागेको 18 घण्टासम्म पनि सुत्केरी हुन नसकेपछि हेलिकप्टर मगाइयो। हेलिकप्टर ल्याउँदा ल्याउँदै उनको मृत्यु भयो। सुत्केरी हुन हेलिकप्टरकै भर पर्नुपर्ने दुर्गममा यस्ता घटना सामान्य जस्तै बनेका छन्। दुर्गममा प्रसुतिका कारण ज्यान गुमाउने महिलाको संख्या अहिले पनि लामै छ। बच्चा जन्माउन नसकेर, अत्याधिक रक्तस्राव भएर या सालनाल नझरेर दुर्गममा हरेक वर्ष धेरै महिलाले ज्यान गुमाउने गरेका छन्। हिमाली भेगका बासिन्दामा हेलिकप्टर सबैको पहुँचमा हुँदैन। 3 लाखदेखि 5 लाखसम्म तिरेर हेलिकप्टर चार्टर गर्न सक्ने क्षमता कमैको पहुँचमा हुन्छ। गर्भवती भएकाहरू गर्भ जाँच गराउने पहुँच भन्दा निकै टाढा छन्। हिमाली र उच्च पहाडी भेगबाट सदरमुकाम आउन एक हप्तासम्म लाग्छ। हिँडेरै पुग्दा पनि एक मात्र सिनियर अहेब बस्ने इलाका स्वास्थ्य चौकी पुग्दा बिदा र गोष्ठीमा व्यस्त हुने गरेको सर्वसाधारण बताउँछन्।
महिला व्यथा लाग्ने सुर्केरीको सुरु हुन्छ नि सर, त्यतिखेर चाहिँ कुनै महिलाले सुर्केरी हुन सक्दैन सर। सुर्केरी हुन नसक्नेको कारणले अब एकदम बाटोको अवरुद्धले गर्दाखेरि नि गाडीमा हालेर लान्छन्। कुनै महिला बाटो बिच बाटोमै कति मान्छे घटना घटिरहेछ।
सम्पन्न महिलाहरू हेलिकप्टर चार्टर गरेर काठमाडौँ, पोखरा, चितवन लगायतका सहरमा जाने गरे पनि गरिब जनताले भने शल्यक्रियाको अभावमा ज्यानै गुमाउनु पर्ने अवस्था रहेको हिमाली जिल्ला मनाङ सदरमुकाम चामेकी एक महिलाको गुनासो छ।
महिला सुर्केरीको लागि चाहिँ जसरी हुन्छ राम्रो डाक्टर सरकारले पठाइदिनु भए अनि महिलाको सुर्केरी ज्यान राम्रोसँग सुर्केरी सामग्रीहरू तयार गरेर अपरेसन गर्न चाहिँ यहीँ सुविधा पाउन पाए त्यही राम्रो हुन्थ्यो भन्ने आशा चाहिँ छ सर।
यसरी दुर्गमका जनताले प्रसुति सेवाको लागि पनि हेलिकप्टरकै भर पर्नुपर्ने बाध्यतालाई सम्बन्धित निकायले गम्भीरतापूर्वक लिन आवश्यक छ। प्रसुति सेवा नभएका दुर्गम र हिमाली जिल्लामा सरकारले कम्तीमा निशुल्क हेलिकप्टर व्यवस्था भने गर्न आवश्यक छ। न्यूज 24 का लागि छविलाल बगालेको सहयोगमा रिया भण्डारी, काठमाडौँ।